नमस्कार, म अर्जुन ज्ञवाली। विशेष त यति बेला राष्ट्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा परिचर्चा एकातर्फ छ भने अर्कोतर्फ विशेष त नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ राजनीतिमा आउने चर्चा र परिचर्चा छ र त्यस सँगसँगै यो मिसनमा विशेष त माओवादी केन्द्रका जनार्दन शर्मा र नारायणकाजी श्रेष्ठ जोडिएको कुरा अहिले बाहिर सार्वजनिक भएको छ। अब यो भूराजनीतिको विषय भएको हुनाले विद्या भण्डारीलाई को राजनीतिक पुनरागमनलाई रोक्न लगभग नसक्ने देखियो। यो एमाले भित्रको अहिले देखिएको अन्तर्विरोध अथवा योभन्दा बाहिर जुन किसिमले राजनीतिक ध्रुवीकरण भयो उहाँको राजनीतिक पुनरागमनपछि, सम्भवतः यदि विद्या भण्डारीलाई को राजनीतिक पुनरागमनलाई रोक्न सकिएन भने अब विद्या भण्डारीको राजनीतिक पुनरागमन वामपन्थी समीकरणको उद्देश्यसहित हुने देखिसकेपछि यो यसलाई केन्द्रित गरेर विशेष त यो भूराजनीतिक लडाइँ हो। त्यसले पश्चिमाहरूले अर्को पार्ट अहिले के खेलिरहेका छन् भने भोलि अर्थात् विद्या भण्डारीको राजनीतिक पुनरागमन हुँदाको समयमा यदि वामपन्थी समीकरणतर्फ गयो भने विशेष गरेर पश्चिमा खेमाका सबै सेलिब्रिटीहरूलाई एकै ठाउँमा ल्याउने यो प्रयत्न अन्तर्गत अहिले कुलमान घिसिङ को राजनीतिक चर्चा परिचर्चा चलेको छ र विशेषतः यसले अन्यत्रभन्दा माओवादी केन्द्रभित्र पुष्पकमल दाहाललाई अलिक बढी यसले चाहिँ के भन्दा छटपटी बढेको चाहिँ देखिन्छ। यो विषयमा केही सङ्केत सोमबारको साँगु साप्ताहिकले पनि गरेको छ, सानो समाचार उसले चाहिँ दिएर र यसभित्र तथ्य छ। जस्तो यही समयमा कुलमान घिसिङ र राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता ज्ञानेन्द्र शाहीलाई अमेरिकाको एउटा संस्थाले उनीहरूलाई पुरस्कृत गरेको छ र यहाँ चर्चामा ल्याएको छ यही समयमा। र केही सेलिब्रेटीहरू अमेरिकाबाट फर्केका छन् र उनीहरूले एउटा कार्ड के फालेका छन् भने हर्क साम्पाङ अथवा बालन शाहदेखि लिएर गोपी हमालदेखि लिएर यो स्वतन्त्र र अहिले जो गिरफ्तारीमा परेका छन् रवि लामिछाने, यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोड्ने यो किसिमको एक्सर्साइज पछिल्लो अमेरिकी किताबाट भइरहेको देखिन्छ। जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नारायणकाजी श्रेष्ठले भेट्दाखेरि पार्टीमा नसोधिकन भेट्नु, त्यसपछि उनले राष्ट्रपतिको पुनरागमन विरुद्ध अमेरिकामा गएर अभिव्यक्ति दिनु, कुलमान घिसिङ र ज्ञानेन्द्र शाहलाई अमेरिकाको एउटा संस्था मार्फत पुरस्कृत गरेर चर्चा परिचर्चामा ल्याइनु, केही सेलिब्रेटीहरू अमेरिकाबाट फर्कनु, विशेष त यस मिसनमा माओवादी केन्द्रभित्र नारायणकाजी श्रेष्ठ र जनार्दन शर्मा क्रियाशील रहेको कुरा बाहिर आएको छ। यदि भोलि वामपन्थी समीकरण भयो, विद्या भण्डारीको राजनीतिक एमालेमा पुनरागमन भयो र त्यो दिशातर्फ जान थाल्यो भने त्यो वामपन्थी समीकरणको शक्तिलाई नियन्त्रण गर्नका निमित्त यस किसिमको एक्सर्साइज भएको देखिन्छ र यो समाचार अहिले चाहिँ के भन्दा बाहिर चाहिँ सार्वजनिक भएको छ। यो आशंका थियो, योभन्दा पहिला पनि यो विषयमा आशंका थियो। धेरैले विद्या भण्डारीको पहिलो चरण त उनीहरूको विद्या भण्डारीलाई के भन्दा एमाले पुनरागमनमा रोक्ने, तर उनीहरूका रोक्ने पार्टहरू लगभग देखिँदैन। रोक्ने पार्टहरू किन देखिँदैन भने उनीहरूले एउटा जस्तो अदालत प्रयोग गर्न सक्छन्, जस्तो एक खालका त्यस्ता छन् नि जे जुन विषयमा पनि मुद्दा हाल्दैन। जस्तो उनीहरूले अहिले पछिल्लो चरणमा अब यस्तो विषयमा एक दुईजना त्यस्ता पात्रहरू देखिएका छन्, म तिनको नाम लिन चाहिनँ।
जस्तो विषयमा पनि मुद्दा हाल्ने होइन, त्यो किसिमले उनीहरूले त्यो तर कानुनी रूपमा त्यो छेक्न सक्ने कहीँ पनि छैन। फेरि अदालत आफैमा कहाँनिर फसिसकेको छ भन्दा योभन्दा पहिला अदालतको प्रधान न्यायाधीश नै मन्त्री परिषदको अध्यक्ष बनेर निर्वाचन गराइसकेको हुनाले यस सन्दर्भमा अदालत नेपालको योभन्दा अगाडि नै चुकिसकेको हुनाले अदालत समक्ष राष्ट्रपतिलाई रोक्ने न त संवैधानिक कुनै प्रावधान छ, संविधानले पनि अब राष्ट्रपति उपराष्ट्रपतिलाई राजनीतिमा अब तपाईँको के भन्दा पुनरागमन हुने नहुने भनेर काहीँ छेकवार चाहिँ लगाएको छैन। र फेरि स्वयं अदालतको प्रधान न्यायाधीश नै विगतमा मन्त्री परिषदको अध्यक्ष बनेर निर्वाचन खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष बनेर निर्वाचन गराइसकेको हुनाले त्यो पार्टबाट पनि रोक्न सकिने चाहिँ नदेखिसकेपछि उनीहरूले एमाले भित्रको पार्ट उनीहरूले प्रयोग गर्न खोजे। जस्तो एक वर्ष पहिले सदस्यता लिइसकेको कुरालाई उनीहरूले सदस्यता रिन्यू भएको छैन भनेर प्रोपागन्डा गरे एक। दोस्रो, विधान महाधिवेशनमा अब अघिल्लै प्रतिनिधि मात्रै विधान महाधिवेशनमा सहभागी हुन्छन् भनेर यस किसिमको कार्ड पनि उनीहरूले फाले, जबकि त्यति बेला दुर्गा प्रसाई एमाले हुनुहुन्न थियो त्योभन्दा पहिला, तर उहाँ एमालेको केन्द्रीय सदस्यको हैसियतले त्यो विधान महाधिवेशनमा सहभागी हुनुभएको थियो। यी सबै कुरा बाहिर आइसकेपछि पार्टीभित्रबाट पनि उहाँलाई रोक्न सक्ने नदेखिसकेपछि अब वैकल्पिक पार्टको रूपमा यसरी अघि बढेको चाहिँ देखिन्छ। र अब यसमा दुई तिनवटा पार्ट छन्। जस्तो उनीहरू पहिलो पार्टमा राष्ट्र संस्था पुनर्स्थापनाको एजेन्डाभित्र उनीहरू पश्चिमा एजेन्डा मार्फत आए र त्यसलाई उनीहरूले चर्काए र त्यो आन्दोलन एक किसिमले उठ्यो पनि, त्यो आन्दोलन ग्रासरुटमा गयो पनि। तर त्यो होल पश्चिमाहरूको नियन्त्रणमा त्यो आन्दोलन गइसकेपछि त्यही सन्दर्भमा पूर्व राष्ट्रपतिको जुन रूपमा चीन भ्रमण भयो जेठ 10 गते, जस्तो जेठ 15 गते एउटा आन्दोलन चर्काचर्की रूपमा चलेको थियो अथवा कतिपयले जेठ 15 गते राष्ट्र संस्था पुनर्स्थापना हुने भनेर ज्योतिषीय भविष्यवाणी पनि त्यो राष्ट्र संस्था पुनर्स्थापना आन्दोलनमा लागेका व्यक्तिहरूबाट भइरहेको थियो। त्यो सबै एउटा पश्चिमाहरूकै फ्रेमवर्क मात्र मार्फत भएको थियो। जस्तो 25 वर्षपछि दरबार हत्याकाण्डको समयका प्रधान सेनापति एकाएक नेपाल फर्कनु, त्यसपछि नवयुवराज हृदयेन्द्र अमेरिकाबाट आउनु र जस्तो विगतमा राष्ट्र संस्था समाप्त गर्न भूमिका निभाएका सबै सेनापतिहरूले राष्ट्र संस्थाको पक्षमा अभिव्यक्ति दिनु र विगतमा राष्ट्र संस्था समाप्त गर्न भूमिका निभाएका गृहमन्त्री एकाएक आन्दोलनको मोर्चामा आउनु र बेबी किङका कुराहरू गर्नु, यी सबै के थिए भन्दा नियोजित रूपमा आएका थिए। अब यो पश्चिमाको पकडको यो योजना असफल भयो अथवा यो योजनालाई मलाई लाग्छ राजा ज्ञानेन्द्रले अस्वीकृत गर्नुभयो। अस्वीकृत गरेको हुनाले नै जगमान गुरुङ मार्फत देशसञ्चार.com प्लेटफर्ममा गएर त्यो सन्देश सम्भवतः जगमान गुरुङजीले सम्बन्धित शक्ति केन्द्रको सन्देश सम्प्रेषण गर्नु। अब त्यसपछि विद्या भण्डारीको राजनीतिक पुनरागमन एकाएक मदन भण्डारीको जन्मदिनको अवसर पारेर जो उहाँ राजनीतिमा सक्रिय हुने कुरा घोषणा गर्नुभयो, त्यसपछि यसले एउटा बहस एमाले भित्र मात्रै होइन बाहिर पनि सिर्जना भयो र एमाले नेताको हैसियतमा उहाँले चीन भ्रमण गर्दा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले खुल्ला रूपमा वामपन्थी समीकरणको मियोको रूपमा विद्या भण्डारीबाट हुन सक्ने सन्देश दिइसकेपछि यसले इन्डियनहरूलाई पनि झस्कायो र पश्चिमाहरूलाई पनि झस्कायो। त्यसकारण अहिले एमाले भित्र इन्डियन र पश्चिमाहरूका हार्डकोर, मैले हार्डकोर शब्द लिएँ किनभने सफ्ट पश्चिमा र इन्डियनहरू विद्या भण्डारीसँग पनि छन्, जो हार्डकोर वेस्टर्नहरू हुन् उनीहरू अब विद्या भण्डारीको सदस्यता खारेज गर्नेदेखि लिएर उहाँलाई विधान अधिवेशनमा अब प्रतिनिधि नै बन्न नपाउने सम्मको यो होइन, यतिसम्म निकृष्ट उनीहरूले, जबकि दुर्गा प्रसाईलाई एमाले नै नभएको मान्छेलाई अब त्यहाँभित्र छिराएकाहरूले यतिसम्म उनीहरू निकृष्ट अभिव्यक्ति लिएर आए। यो अब एमाले भित्र रोक्न सक्ने देखिँदैन, किनभने यो कुरा ओलीले पनि बुझेका छन्। ओलीलाई अमेरिकन प्रेसर होला, अब सम्भवतः यिनका कमी कमजोरीहरू पनि अमेरिकनहरूले राखेका होलान् होइन। अब त्यो तलको कार्यकर्ता त के भन्दा विचार सुन्ने कार्यकर्ता छ, विचार सुन्ने कार्यकर्ता त शक्तिका आधारमा लाग्ने भयो। त्यसको उनका कतिपय बाध्यता पनि होलान् यो टकरावभित्रका। अब यो कुरा ओलीले बुझेका छैनन् भन्ने कुरा पटक्कै होइन, किनभने राजनीतिक रूपमा उनले बुझेका छन्। अब यो रोक्न नसक्ने अवस्था आयो भने कसरी जाने? अब विद्या भण्डारीलाई रोक्न नसक्ने भइसकेपछि भोलि वामपन्थी समीकरणतर्फ त अगाडि जान्छ। जस्तो माओवादी केन्द्रभित्रको पनि प्रचण्ड अथवा नारायणकाजी श्रेष्ठ जस्ता केही पात्रको नियन्त्रणमा मात्र सबै कुरा छैन, किनभने त्यसको तलको पङ्क्ति अधिकांश एकीकरणको पक्षमा छ होइन, अधिकांश एकीकरणको पक्षमा छ। किनभने उनीहरूले अब यही रूपमा पार्टी अगाडि जान पनि नसक्ने र आफूहरू आफ्नो राजनीतिक भविष्य पनि सुरक्षित नहुने आकलन उनीहरूले गरिसकेको हुनाले कार्यकर्ता पङ्क्तिमा त्यो एकताको जनमत छ। जस्तो यो के छ भन्दा जनता समाजवादीमा पनि यो छ। त्यो भएको हुनाले अब यदि यो भयो भने अब यसले काउन्टर कताबाट दिने त भनिसकेपछि अहिले सेलिब्रिटी प्रोजेक्ट आएको छ। फेरि अर्को तपाईँहरूले के मान्नुहोस् भने कुलमान घिसिङ, जनार्दन शर्मा, नारायणकाजी श्रेष्ठ मात्रै होइन, यहाँ राजतन्त्र गणतन्त्रको बहस छन्। जस्तो कुलमान घिसिङ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ ज्वाइँ पनि हो र कुलमान घिसिङको राप्रपाभित्रको इन्डो पश्चिमा लबीसँग पनि राम्रो छ। त्यो चाहे तपाईँले राजेन्द्र लिङ्गदेनसँग भन्नुहोस् अथवा जस्तो सँगसँगै ल्याइएको छ नि तपाईँको ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई सँगसँगै ल्याइएको छ। जस्तो दुई तिनवटा कुराहरू हेर्नुहोस्, ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई सँगसँगै ल्याइयो एउटा अवार्ड मार्फत। त्यो अवार्ड चाहे त्यहाँ भएका डायस्पोरा नेपालीहरूको तर्फबाट दिएको होस्। जस्तो कुलमान घिसिङलाई त अब ल एउटा विद्युत प्राधिकरणमा उनी चर्चा परिचर्चामा थिए दिए, तर ज्ञानेन्द्र शाहीलाई के को आधारमा दिए त? उनले निर्वाचन पनि पहिलोपटक उनको के हो त then होइन। जस्तो ज्ञानेन्द्र शाहीलाई त्यो अवार्ड उनीहरूले कुलमान घिसिङ सँगसँगै के को आधारमा दिए त? त्यो सेलिब्रिटीलाई स्थापित गर्ने होइन। त्यसैले यो किसिमको तपाईँको चाहिँ पार्टी बन्यो भने मैले पहिलेदेखि भन्ने गरेको छु, नेपालमा गणतन्त्र र राजतन्त्रको बहस होइन। किनभने त्यही राजतन्त्रवादी भन्नेहरू गणतन्त्रवादीसँग सरकारमा पनि सहभागी भएका छन् र तिनी गणतन्त्रवादी भन्नेहरूले त्यो राजतन्त्रवादीलाई पनि सहभागी गराएका छन् त्यो मिसन अनुसार होइन। त्यसले यो बहस होइन, यो के हो भन्दा एउटा प्रायोजित बहस सिर्जना गरिएको होइन। अहिलेको सङ्कट के हो भन्दा पश्चिमाहरूको सङ्कट हो नेपालमा, किनभने नेपाल ठ्याक्कै उनीहरूको लगानी युक्रेनको मोडलमा छ। यो त के भन्दा राजै मारेको देश हो नि त पश्चिमाहरूले होइन। जस्तो अब पहिलो तपाईँको अब राजा महेन्द्रलाई नै उनीहरूले सिद्ध्याए, मदन भण्डारीलाई सिद्ध्याए। अब एमाले भित्रका एक थरी जस्तो सिपी मैनालीदेखि लिएर मोहनचन्द्र अधिकारीदेखि लिएर भएका देशभक्तहरूलाई त्यहाँबाट किनारा लगाए र त्यो कब्जा गरेको पार्टी यति बेला फेरि विद्या भण्डारी फ्रन्टमा तपाईँको झन् आइसकेपछि उनीहरू सङ्कटमा परे। किनभने अब उनीहरू करिब करिब ढुक्क थिए, नेकपा पनि विभाजन गराएको अवस्था, अब एमाले भित्र त्यस्तो प्रतिस्पर्धी पनि अमेरिकन पक्षधर, हार्डकोर अमेरिकन पक्षधर भन्छु मैले, सफ्ट त किनभने विद्याजीसँग पनि सफ्ट अमेरिकनहरू त छन्, सफ्ट वेस्टर्नहरू त छन्। अब त्यो विश्व भूराजनीतिमा पूर्ण रूपमा निर्मल चाहिँ हुँदैन, किनभने जहाँ पनि हुन्छन्। तर हार्ड अमेरिकनहरूको किताबाट एमाले विद्या भण्डारीको नेतृत्वमा बाहिर निस्कने भइसकेपछि, किनभने अब जस्तो अदालत उनीहरूले प्रयोग गर्न खोजेका छन्, अदालतमा त्यो छिद्र छैन होइन। मुद्दा सुद्धा हाल्लन्, मुद्दा हाल्लन् एकछिन त्यो चर्चा परिचर्चा गर्लान्, त्यस्ता मुद्दाहरू कति छन्, तर कानुनी रूपमा काहीँ पनि छैन। यो अवस्थामा उनीहरूले वैकल्पिक पार्टी बनाउने एक्सर्साइज चाहिँ गरेका छन्। त्यसको निमित्त उनीहरूले पहिलो सेलिब्रिटीको रूपमा अब उनीहरूले कुलमान घिसिङलाई अगाडि सार्ने देखिन्छ। अब किन भनेदेखि उनीहरूले अघिल्लो चरणमा रवि लामिछानेलाई ल्याए, अमेरिकी युथ काउन्सिलले त्यो ल्यायो। रवि लामिछाने कहाँनिर पावर सेन्टरको क्रसमा पऱ्यो भने उनीहरूले अघिल्लो नेकपाको करिब करिब 2/3 भएको हुनाले त्यो नेकपाको बहुमत पनि नपुगोस् भन्ने किसिमले अब यो चौथो शक्तिको रूपमा अमेरिकन युथ काउन्सिलको लगानीदेखि लिएर सबै कुराले आए। तर रवि लामिछाने कहाँ गइदियो भन्दा त्यही वामपन्थी गठबन्धनमा गइदिए, होइन? जुन वामपन्थी गठबन्धन नबनोस् भन्नका निमित्त उनलाई खडा गरिएको थियो जेलेन्स्की मोडलमा, तर उनी कहाँ गइदियो भन्दा त्यहीँ गइदिए। जस्तो पहिलो उनी ओली सरकारमा पनि त्यहीँ गइदिए, अब प्रचण्ड सरकारमा पनि उनी त्यहीँ गइदिए, होइन? त्यो गइदिइसकेपछि उनी ब्याकफायरमा परे, यानि उनी ब्याकफायरमा परे। फेरि के भन्दा एउटै शक्ति केन्द्रको क्रस फायर भयो। अब जस्तो एकजना पात्र, जस्तो एक दुईजना पत्रकारहरू पनि यहाँ आइसकेका छन्, उनीहरूले, मैले नाम लिइनँ, त्यस खालका प्रायोजित सञ्चार मिडिया मार्फत उनले अभिव्यक्ति दिइसकेका छन्। म रविदेखि हर्क साम्पाङदेखि अब बालेनदेखि लिएर गोपी हमाल सबै स्वतन्त्रहरूलाई एक ठाउँमा ल्याउन पहल गर्ने यो हुनसक्छ। किन जस्तो बालेन शाह पनि अमेरिकन युथ काउन्सिलले नै के भन्दा तयार गरेर आएका पात्र हुन्। जस्तो सुनिता डङ्गोल पनि अनि अमेरिकी युथ काउन्सिलले तयार गरेर आएको पात्र होइन। जस्तो अब बालेन शाह त इन्डियनहरू, अब इन्डियनहरूको पनि उनको बाउले त चन्द्र निघण्टु इन्डियनलाई दिएका छन् अहिले, होइन? जस्तो हर्क साम्पाङ चर्चसँग कनेक्सन गरेर छन् उनी चाहिँ नि उनलाई चाहिँ ल्याएका छन्, होइन? जस्तो यस खालका पात्रहरू जो सेलिब्रेटी बनाएर उनीहरूले ल्याए, यो सबैलाई अब पश्चिमाहरूले उनीहरूको आफ्नो सङ्कटको घडीमा सबै एक ठाउँमा ल्याउन खोज्छन्। त्यसैले अहिले देख्दा कङ्ग्रेसभित्र शेखर कोइराला र देउवा बीचको अन्तर्विरोध देखिएको छ। अब त्यो सतहमा मन्द मन्द र भित्र राम्रै गरी टक्राइरहेको देखिएको छ। जस्तो एमाले भित्र अब अहिले यो टकराव विद्या भण्डारी र ओली बीच देखिएको छ, होइन? अब यो टकराव माओवादी केन्द्रभित्र पनि सुरु भएको छ। त्यसले अब जस्तो नारायणकाजीजी पनि यति बेला आएर त खुल्ला हुनुभयो, किनभने राष्ट्रपतिको पुनरागमन विरुद्ध त उहाँ बाबुरामकै मतमा आउनुभयो, ओलीकै मतमा आउनुभयो अथवा शङ्कर पोखरेलकै मतमा आउनुभयो। किनभने उहाँ त्यो पनि उहाँले नेपालमा बोल्नु भएन, अमेरिकामा गएर बोल्नुभयो यो विषय। भनेपछि अमेरिकन कित्ताको होइन यो जस्तो ज्ञानेन्द्र शाहीलाई पनि उनीहरूले जस्तो यो अवार्ड किन दियो त उनी भोलि राप्रपामा नबस्न पनि सक्छन् यो किसिमको क्याम्पेनिङ, होइन? त्यो क्याम्पेनिङका निमित्त उनीहरूले पात्र, होइन, पात्र उनीहरूले सेलेक्सन गर्ने क्रममा, अनि जस्तो के भन्दा यी त सेलिब्रिटी, किनभने वैचारिक जग त केही पनि छैन। वैचारिक जग नभएका पात्रहरू त अब एउटा पपुलारिटीमा पावरको निमित्त तपाईँको चाहिँ उसले जे पनि गर्छ, होइन? किनभने एउटा वैचारिक धाराबाट आएको, वैचारिक जगबाट आएको पात्र पो त्यो निश्चित तपाईँको चाहिँ एजेन्डामा उसले सम्झौता गर्दैन। अब यस खालका सेलिब्रिटीहरूले त जे पनि गर्छन्। त्यो यो के भन्दा जेलेन्स्की मोडल हो। यसमा एक्सर्साइज माओवादी केन्द्रभित्र जनार्दन शर्मा र नारायणकाजी श्रेष्ठले गरेका छन्। साङ्गठनिक पकड नारायणकाजीसँग त्यति छैन, तथापि उनी एकता केन्द्रभित्रबाट गएको समूह उनीसँग जस्ताको तस्तै छ। फेरि यो चाहिँ बुझिराख्नु होला। जस्तो पहिला मसाल एकता केन्द्र बन्यो, महामन्त्री मोहन विक्रम र सहमहामन्त्री नारायणकाजीजी बन्नुभयो। उहाँले त्यसलाई मसाललाई तीन टुक्रा बनाइदिनु भयो, आफ्नो समूह जस्ताको तस्तै राख्नु भएको छ, होइन? त्यो माओवादीमा लिएर जानुभयो, मसाल तीन टुक्रा भयो, होइन? त्यसपछि अब उहाँ माओवादीमा जानुभयो, किनभने अब अमेरिकन कित्ताको भएको हुनाले माओवादीभित्र मोहन वैद्यहरूले अर्थात् सिपी गजुरेल, नेत्र विक्रम चन्दहरूले त्यति बेला त्यो एकता रोक्न खोज्नुभएको हो। तर पहिलो संविधान सभापछि नारायणकाजीलाई नल्याइकन प्रधानमन्त्री नै प्रचण्ड नबन्ने भइसकेपछि उनले एकता गरे। त्यो एकता गरेपछि उनी जता उभियो त्यता बहुमत पुग्ने भयो। भइसकेपछि त्यो माओवादीलाई पनि उनले अब के भन्दा जसरी मसाललाई उनले 3 टुक्रा बनाए, त्यो माओवादीलाई उनले 4-5 टुक्रा बनाइदिए होइन। यो हेर्नुहोस् है नारायणकाजीको भूमिका तपाईँहरू चाहिँ एकदम एकदम पोइन्टेड रूपमा हेर्नुहोस् होइन। उनले पश्चिमाको मिसन अनुसार कसरी उनले भूमिका निभाएका छन् भन्ने कुरा तपाईँहरूले सिलसिलेबार हेर्नुपर्छ। उनले 4-5 टुक्रा बनाइदिए माओवादीलाई। अब किन उनी कम्युनिस्ट त होइनन्, त्यो त एउटा कम्युनिस्ट त ब्यानर मात्रै हो उनको होइन। जस्तो उपराष्ट्रपतिको पुनरागमन माओवादी केन्द्रमा को पुनरागमन विरुद्ध पनि उनी उभिएका थिए, किनभने यो एकदम प्रश्न यो वामपन्थी समीकरणका लागि हो दीर्घकालीन रूपमा होइन। यो कसैले छेकेर छेकेर पनि होइन, यो रोकेर रोकिने पनि होइन, यो ओलीले रोकेर रोकिने पनि होइन, प्रचण्डले रोकेर रोकिने पनि होइन। अब यो दिशातर्फ जाने भइसकेपछि ल भोलि विद्या भण्डारी आउनुभयो र वामपन्थी समीकरणतर्फ गयो। वामपन्थी समीकरणतर्फ जाँदाखेरि त स्वाभाविक रूपमा यो अहिलेको व्यवस्था अनुसार त सङ्गठनात्मक रूपमा त वामपन्थीहरूले मेजोरिटी ल्याउने सम्भावना रहन्छ। अब त्यसलाई कसरी रोक्ने होइन, त्यसलाई कसरी रोक्ने भन्दा उनीहरूले जस्तो कुलमान घिसिङदेखि अब जनार्दन शर्मा, नारायणकाजी श्रेष्ठ यो पङ्क्ति लाई एक ठाउँमा ल्याएर होइन, एक ठाउँमा ल्याउने र त्यसमा बालेन शाहदेखि हर्क साम्पाङ देखि लिएर जो स्वतन्त्र भन्नेहरू छन्, किनभने अब पश्चिमा उसमा यो सबैलाई एकै ठाउँ नै ल्याउने यो एक्सर्साइज अनुसार अहिले गतिविधि अगाडि बढेको छ। यो गतिविधि प्रचण्डले करिब करिब उनको जानकारीमा आएको छ होइन। त्यसले प्रचण्ड झस्केका छन्। अहिले प्रचण्ड सबैभन्दा बढी जस्तो जनार्दन शर्माले त पहिलेदेखि न्यु खोजिरहेका छन् प्रचण्डसँग टकराव। उनले जस्तो विद्यार्थीको महाधिवेशन, त्यहाँभित्र भएका माओवादी केन्द्रका वर्गीय सङ्गठनहरूको अधिवेशन का सन्दर्भमा उनले आफ्नो समूह, आफ्नो गुट पहिलेदेखि निर्माण गरेका छन् होइन। अब वर्षमान पुन पनि त्यति तपाईँको भरपर्दा चाहिँ छैनन्, किन भन्दा यिनी अलिकति तपाईँको चाहिँ चेन्ज भएको, पछिल्लो यिनी बिरामी भएर चिनमा गइसकेपछि चिनियाहरूले उपचार गरेपछि यिनको अलिकति चेन्ज भएको, नभए वर्षमान पुन पूर्ण रूपमा पश्चिमा हुन्। किनभने कृष्णबहादुर महरालाई समाप्त गर्ने भूमिकामा अब कृष्णबहादुर महराको कमजोरी रोशनी शाहीसँग, रोशनी शाहीलाई सरुवा गरेर संसद सचिवालयमा ल्याउनका निमित्त त्यो भूमिका ओन्सरी घरती मगर र किन दुइटै रोल्पाका हेर्नुहोस् है, रोल्पाका, अब महरा पनि रोल्पाको, अनि त्यसले गर्दा महराले एमसिसी टेबल नगरिसकेपछि त्यो महरालाई सिद्ध्याउनका निमित्त महराको कमजोरी खोजेर भूमिका निभाउने पात्रमध्येका हुन् वर्षमान पुन। त्यसले यो धेरैले वर्षमान पुनलाई अब चिनले उपचार गरिदिएको हुनाले चिनिया नजिक नजिक भन्छन्। यो जोड र कोणबाट वर्षमान पुनलाई हेर्नुपर्छ, किनभने महरा सक्ने कुरामा वर्षमान पुन, केपी ओली, सुभाष नेम्बाङ, अग्नि खरेल, गगन थापा र त्यो समाचार पहिलो सम्प्रेषण गर्ने जो एकजना पत्रकार छन् शिवाकोटी होइन, यो एउटै मिसनबाट भएको छ त्यति बेला होइन महरालाई सिद्ध्याउने कुरा। किनभने रोशनी शाहीलाई बाहिरबाट ल्याइयो, संसद सचिवालयमा राखियो र जुन डेरामा रोशनी शाही बस्थ्यन् त्यहाँ महरा जान थाले। त्यसपछि त्यहाँ सिसिटिभी जडान गरियो होइन। त्यो सिसिटिभी पनि के भन्दा नियोजित रूपमा चाहिँ के भन्दा जडान गरियो, किनभने अब महरा जाने आउने कुरा त त्यो त के भन्दा सिसिटिभीमा सुरक्षित थियो र त्यो योजनाबद्ध रूपमा होइन उनको कमजोरीमाथि खेलेर सिद्ध्याउने कुरामा प्रयोग भएका पात्र हुन् वर्षमान पुन। यसकारण उनी पनि भरपर्दा छैनन् प्रचण्डको लागि। अब जनार्दन शर्मालाई त यो टकरावमा होइन उनीहरूले अहिले उनको साइज नपुग्ने भएर उनी प्रचण्डसँग टक्राइरहेका छन् है। र अब यसमा उनीहरूले जस्तो सेलिब्रिटी चाहियो, माओवादी बदनाम छ, अब जस्तो रवि लामिछाने पनि बदनाम भए होइन, जस्तो अब राप्रपा जस्तो ज्ञानेन्द्र शाहीलाई त अहिले संसदभित्रदेखि लिएर सबै कुरामा उनीहरूले चाहिँ चर्चित बनाएका छन् होइन। अब ज्ञानेन्द्र शाही त अहिले चर्चा परिचर्चामा छन्। त्यसै उनीहरूलाई अब एउटा सेलिब्रेटी चाहियो जस्तो राष्ट्रिय छवि भयो। अब भित्रका कुरा जेसुकै होला, जस्तो उनले अब नेपालको बिजुली इन्डियालाई दिएर इन्डियाबाट 3 गुणा बढी महँगो किनेर ल्याएर उनले लोड सेडिङ हटाए पनि उनलाई एउटा सेलिब्रेटी त बनाइएको छ। त्यो त के भन्दा भित्रका प्राविधिकहरूले जान्ने विषय हो। आम जनमानसमा त कुलमान घिसिङको एउटा छवि बनेको छ देशव्यापी रूपमा। त्यसकारण उनीहरूले कुलमान घिसिङलाई अगाडि सारेर त्यसमा माओवादी केन्द्रबाट सङ्गठनात्मक पकड रहेका मान्छेहरूलाई त्यहाँ जोड्ने, जस्तो जनार्दन शर्मा, त्यसमा जस्तो वर्षमानको पनि निश्चित चाहिँ के भन्दा भर चाहिँ गर्न चाहिँ सकिँदैन, मैले अघि नै भनिसकेँ। हुन त उपचार सुपचार त अब चिनियाहरूले गरिदिएका छन्, जस्तो जनार्दन शर्मा, जस्तो नारायणकाजी श्रेष्ठ, उनको टिम एजेटिज छ होइन। मैले अघि नै भने उनी मसाल 3 टुक्रा बनाए, आफ्नो जस्ताको तस्तै समूह लिएर माओवादीमा गए, त्यो उनको समूह जस्ताको तस्तै छ, माओवादी 5 टुक्रा हुँदा पनि होइन। उनको समूहका मान्छे एकाध दुई यताउता लाग्ने कुरा, जस्तो एउटा कुरा रह्यो, जस्तो असाध्यबहादुर भण्डारी र भरत दाहालजीले माओवादीसँग एकीकरण गर्दाखेरि नै छोडिदिनु भयो। उहाँहरूले त्यो माओवादीसँग एकीकरण गरेपछि छोडेको होइन, त्योभन्दा पूर्व नै आफ्ना वैचारिक असहमति राखेर छोडिदिनु भयो। नभए उहाँको जस्ताको त्यस्तै छ, जस्तै एक खालका आहुति साहुतिहरू बाहिर छन्, उनीहरू भए पनि त के भन्दा अमेरिकन वेस्टर्न मिसनमा त एकै ठाउँ आइहाल्छन्। उनको कति ठुलो तपाईँको चाहिँ ग्रासरुट स्पेस छ र स्पेस त छैन। त्यसैले उनको त्यो समूह जस्ताको तस्तै छ। त्यससँग त्यहाँ सङ्गठन जस्तो अब जनार्दनको त सङ्गठनात्मक पकड छ माओवादीभित्र, त्यसमा अलिकति सङ्गठनात्मक पकड भएको के भन्दा वर्षमान पुन हुन् होइन। वर्षमान पुनको मैले अघि नै भनिसकेँ, अब मोहरा सिद्ध्याउन भूमिका निभाएको मान्छे हुन् भनिसकेपछि त्यो माओवादीभित्र सङ्गठनात्मक पकड भएको टिमलाई पनि लगेर कुलमान घिसिङलाई जोड्दैन। कुलमान घिसिङको ब्रान्डिङ पनि सबभन्दा बढी माओवादीले गरेको छ होइन। धेरैलाई थाहा छैन, कुलमान घिसिङ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङका ज्वाइँ हुन्। उनको नसो त्यो मार्फत कहाँ जोडिन्छ आफै बुझ्नुहोस् होइन। तर यहाँ ब्रान्डिङ त कुलमान घिसिङलाई के भन्दा माओवादीसँग जोडेर गरेका छन्। मैले त्यो पहिल्यैदेखि यो किसिमको ब्रान्डिङ चाहिँ भएको छ। र अब यसमा जस्तो राप्रपाभित्रका ज्ञानेन्द्र शाही जस्ता भोलि त्यो माहौलमा उनीहरू जान सक्छन्, किनभने अब राप्रपा त कुनै पार्टी नै होइन नि, त्यो त के भन्दा व्यक्तिगत रूपमा चुनाव जितेर आएका छन् र त्यो एउटा परिस्थितिमा उनीहरू एक ठाउँमा बसेका हुन्, त्यो एउटाले अर्कोलाई त्यो काउन्ट पनि गर्दैन र पार्टी संरचना पनि उनीहरूको त्यस किसिमको छ। भनिसकेपछि यो एक्सर्साइज भइरहेको छ होइन। यो एक्सर्साइज पूर्ण रूपमा पश्चिमा पकडको, हार्डकोर वेस्टर्न पकडको र इन्डियाभित्रको पनि के भन्दा वेस्टर्नसँग जोडिएको पङ्क्ति होइन, यो ध्रुवीकरण सुरु भएको छ। यो ध्रुवीकरण सुरु भएको छ र यसमा भोलि जस्तो शेरबहादुरसँग निर्वाचन लडेका सागर ढकाल मार्काहरू, अब बालेन शाह त अब बालेन शाह जस्तो सुनिता डङ्गोल पनि भोलि एमालेमा नरहन सक्छन् यो ध्रुवीकरणको चरणमा। किन भन्दा उनको जस्तो सुनिता डङ्गोलको पनि के हो भन्दाखेरि उनी स्वतन्त्र उपमेयर लड्दै थिएन, अब एमाले टिकट दियो होइन, टिकट दियो, त्यो त के भन्दा उनी अमेरिकन युथ काउन्सिलको भएर नै ल्याइयो। जस्तो एमालेको उम्मेदवार तेस्रो हुने होइन, केशव स्थापित जस्तो स्थापित उम्मेदवार, अब सुनिता डङ्गोलले त्यत्रो मत ल्याएर जित्ने भन्ने त हुँदैन होइन। भनेपछि उनलाई पनि त्यो किसिमले ग्रुमिङ गरिएको छ होइन। र जस्तो एमाले भित्र त्यो युथ काउन्सिलसँग जोडिएका महेश बस्नेतदेखि लिएर एउटा पङ्क्ति छ होइन, एउटा पङ्क्ति छ। जस्तो एउटा पङ्क्ति एमाले भित्रको हार्डकोर सेना र प्रहरीसँग जोडिएको छ होइन। तपाईँहरूले कति हेर्नु भएको छ रुक्मङ्गत कटुवालको आत्मकथा, त्यसमा त कटवालले अहिले अब माधव नेपाल झलनाथजीले नेतृत्व गरेको पार्टी मा रहनुभएका त्यसका महासचिव घनश्याम भूषाल र एमालेका सचिव योगेश भट्टराई कटवाल प्रकरणमा उनीहरू उभिएको कुरा त उहाँले खुलासा गर्नुभएको छ। भनेपछि यस प्रकारका आर्मीको, हार्डकोर आर्मीको एउटा पङ्क्ति छ एमाले भित्रको, त्यो पङ्क्ति पनि जोडिन सक्छ त्यति बेला। किनभने मैले यो जहिले पनि भनेको यो भू राजनीतिक लडाइँ हो, होइन? भू राजनीतिक लडाइँमा निर्णायक अवस्थामा कोही पनि बिचमा रहन सक्दैन। किन भन्दा अहिलेसम्म उनीहरू छदम अवस्थामा किन रहे भन्दा निर्णायक अवस्था थिएन। जस्तो चिनियाहरूले पनि निर्णायक रूपमा चाहिँ हात हालेका थिएन। अब त करिब करिब युक्रेनको कन्डिसनमा नेपाल गइसकेपछि होइन, अब चिनियाहरूलाई पनि हिजोको रूपमा जस्तो राजतन्त्रकालको समयमा अथवा त्यसपछिको समयमा जस्तो बिचमा रहेर किन भन्दा हेर्ने अवस्था नेपालको चाहिँ छैन, होइन? यो त जस्तो चिनियाहरू त सफ्ट पावर मात्र खेल्ने भएको भएर यदि रुस जस्तो छिमेक नेपालको हुन्थ्यो र रुस जस्तो हार्ड पावर हुन्थ्यो भने युक्रेनमा जस्तो नेपालमा आक्रमण गरिसक्थ्यो, होइन? यो त चिनियाहरू सफ्ट पावर मार्फत खेल्ने भएको हुनाले उनीहरूले त्यसरी प्रत्यक्ष रूपमा नगरेको मात्रै हो। अब अहिले त धेरै कुराहरू खुलासा भए, किनभने हिजो त अब यो धेरै सूचनाहरू बाहिर पनि आएको थिएन, धेरै पङ्क्ति खुलेको पनि थिएन, होइन? अब अहिले त सबै कुरा यो ध्रुवीकरणको चरणमा त सबै कुराहरू चाहिँ के भन्दा अब खुल्दै गइरहेको अवस्था छ। त्यसले कुलमान घिसिङको राजनीतिक पुनरागमन, यो बुझिराख्नुहोस् है, माओवादी केन्द्र विघटन सहितको राजनीतिक पुनरागमन र कुलमान घिसिङ राजनीतिमा आउनु भनेको माओवादी केन्द्रलाई पूर्ण रूपमा विघटन गर्ने उद्देश्य र लक्ष्यसहित, जस्तो माओवादीको ब्यानर त बिक्दैन, जस्तो त आपराधिक ब्यानर छ, त्यसकारण कुलमान घिसिङको ब्यानरमा त्यहाँ हर्क साम्पाङलाई पनि जोड्ने, त्यहाँ जस्तो बालेन शाहलाई पनि जोड्ने, त्यहाँ सकिन्छ गोपी हमालहरूलाई पनि जोड्ने र त्यहाँ जस्तो रवि लामिछानेहरूलाई पनि जोड्ने र त्यसलाई होइन, त्यसलाई निर्णायक पार्टीको रूपमा जसरी युक्रेनमा जेलेन्स्कीको पार्टीलाई खडा गरियो सेलिब्रिटीहरू जम्मा गरेर, त्यो निर्णायक पार्टी, त्यसमा ज्ञानेन्द्र शाहीलाई पनि जोड्ने। यो ज्ञानेन्द्र शाहीलाई अवार्ड चाहिँ त्यसै दिएको छैन, यो बुझिराख्नु, किनभने उनी कमजोर पात्र हुन्, होइन? उनलाई त्यो पार्लियामेन्टमा, अब मैले यो नाम चाहिँ भन्दिनँ, उनलाई डाटा दिने मान्छे पनि मलाई थाहा छ, संसदमा उनी बोल्छन्, मैले यो नाम चाहिँ भनेन। उनी ठ्याक्क त्यो डाटाभन्दा बाहिर उनलाई सोध्नु हो भने उनले चाहिँ उनलाई के भन्दा त्यो सबै तयारी गरेर पार्लियामेन्टमा पठाइएको छ। र अहिलेको पार्लियामेन्ट हामीलाई चित्त बुझे पनि नबुझे पनि सबै ज्ञानेन्द्र शाहीले डोमिनेट गरेको छ। त्यहाँ यति बेला गगन थापा, विश्वप्रकाशहरू अथवा कसैको पनि चर्चा, त्यो ज्ञानेन्द्र शाहीकै चर्चा चाहिँ बढी हुन्छ, किनभने उनीहरूले स्थापित गरेका छन्, होइन? यो रूपमा उनीहरूले स्थापित गरेका छन्। र अब यो प्रक्रिया किन अगाडि बढ्यो भन्दा जस्तो उनीहरू पहिलो राजतन्त्रको ब्यानरमा आए, मैले अघि नै भने राजतन्त्र सिद्ध्याउन भूमिका निभाएकाहरू सबै राजतन्त्रवादी बनेर आए, त्यो अमेरिकन एजेन्डा अनुसार आए। जस्तो उनीहरूले के भन्दा बेबी किङ भने, नवीन समझदारी भने, होइन, उनीहरूले गहना जस्तो राजा भने आदि इत्यादि एजेन्डाहरू लिएर उनीहरू अमेरिकन एजेन्डा नै बोकेर आए। त्यो सम्भव थिएन, किनभने भू राजनीतिमा नेपालमा किन भन्दा अर्को ध्रुव पनि छ। अर्को ध्रुव रहेको अवस्थामा राजतन्त्रको ब्यानरमा पश्चिमाहरू केन्द्रीकृत भएर उनीहरूको रक्षा कवचको रूपमा त्यो पुनर्स्थापना सम्भव थिएन। त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको आधारमा व्यवस्थापन एउटा पाटो, वेस्टर्न प्लेटफर्मबाट पुनर्स्थापना त्यो सम्भव थिएन। त्यो नभइसकेपछि अब त्यसमा असफल भइसकेपछि र यता विद्या भण्डारीको राजनीतिक पुनरागमन पनि हुने निश्चित भइसकेपछि यो कसैले रोकेर रोकिँदैन। यो जस्तो त्यो किनभने एमालेका त त्यो बुझ्दै बुझ्दैन, सबै झोले भइसकेका छन्। त्यहाँ न कुनै भू राजनीति बुझ्ने खालको लेभलको कुनै छ, सबै गुप्तचर छ।
अनि गुप्तचरले के बुझ्ने? सूचना पुर्याउने हो, तपाईँको आदेश पालना गर्ने, त्योभन्दा माथि लेभलै छैन। होइन, संसारको भू राजनीति कसरी गएको छ, दक्षिण एसियाको भू राजनीति कसरी गएको छ, विश्व कसरी परिवर्तन भएको छ, मध्यपूर्वको युद्धको प्रभाव तपाईँको चाहिँ कसरी पर्छ, पाकिस्तान भारत युद्धमा युद्धको प्रभाव कसरी परिरहेको छ, होइन, अफगान क्वाडको प्रभाव सुरक्षात्मक रूपमा कसरी परेको छ, ब्रिक्सको प्रभाव कसरी परेको छ, यो किसिमको रिडिङ त अब त्यो के भन्दा एमाले भित्रको त त्यो झोले पङ्क्तिमा त पटक्कै छैन नि त, त्यो त शून्य छ, होइन, यही हो होइन। त्यसले यो पश्चिमाहरूको है हार्डकोर, जसरी युक्रेनमा जेलेन्स्कीको पार्टी निर्माण गरे, अब किनभने जस्तो रवि लामिछानेको पनि बदनाम भयो होइन, तर बदनाम भए पनि अर्को समस्या रविको के छ भन्दाखेरि उनले जुन किसिमले अब यो सहकारी प्रकरणमा घुमाइयो नि, त्यसले फेरि उनको जनमत र क्रेज चाहिँ घट्या छैन। हेर्नुहोस् होइन, यहाँ पिपुलमा के गएको छ भन्दा उसलाई अन्याय भयो भन्ने छ, अरू सबै धरोटीमा छुट्ने, माधव नेपाल जस्तो धरोटीमा छुट्ने होइन, जस्तो एमालेका ऋषिकेश जङ शाह जस्ता सहकारी ठगलाई छोडिदिने, काङ्ग्रेसका धनराज गुरुङ जस्तालाई छोडिदिने, रविलाई मात्रै हाल्ने, उसलाई अन्याय भयो। त्यस्तो पिपुलमा यो गएको छ है। यो ग्रासरुटमा हेर्नु, त्यो ग्रासरुटको भोइसलाई सामान्य रूपमा लिनु हुँदैन, भोलिको भोटर त्यही हो होइन, गएर चुनाव हुँदा भोट हाल्ने त त्यही पङ्क्ति हो नि त, त्यसको भोइसलाई सामान्य रूपमा लिनु हुँदैन। तर उनको ब्यानर के भन्दा अब सार्वजनिक रूपमा बदनाम भयो। त्यसले उनीहरूले को खोज्यो भन्दा कुलमान घिसिङ खोजेको। जस्तो कुलमान घिसिङ ल्याउँदा तिनवटा पार्टका पश्चिमाहरूलाई उनीहरूले एकै ठाउँमा ल्याउन सक्यो। एउटा भोलि विद्या भण्डारीको पुनरागमनबाट हुने वामपन्थी समीकरणलाई बलियो बन्न नदिनका निमित्त माओवादीको सङ्गठनात्मक संरचना भएकालाई कुलमानको अन्डरग्राउन्डमा राख्ने एक, दुई राप्रपा भित्रको पङ्क्तिलाई पनि त्यहाँ राख्ने। जस्तो मैले अघि नै भने नि, जस्तो कुलमान घिसिङ आउने बित्तिकै त्यहाँ बुद्धिमान तामाङ जोडिन सक्छन्, उनको त जोइनै हुन्, त्यहाँ ज्ञानेन्द्र साई जोडिन सक्छन् होइन। ढिलो चाँडो स्पेसको कुरा हो, त्यो राजेन्द्र लिङ्गदेनको पनि के भर छ र त्यहाँ होइन, त्यहाँ जोडिन सक्छन् कुलमान घिसिङको उसमा होइन। त्यो के भन्दा अझ उनलाई जनजाति लेपन लगाएर ल्याइनेछ, किनभने यहाँ पहिचान र जातीयताका नाममा त्यसपछि जति पनि जातिवादी सङ्गठन छन्, जस्तो पूर्वदेखि पश्चिमसँग यहाँ खम्बुवान भन्नेहरू, लिम्बुवान भन्नेहरू अथवा यहाँ मगरात भन्नेहरू जो माओवादीले रोपेको विष छ, त्यो सबै जातिवादी जो आफूलाई पहिचानवादी भन्नेहरू छन् त्यो सबैलाई कुलमान घिसिङको छातामुनि, त्यो सेलिब्रेटीको छातामुनि उनीहरूले ल्याएर जसरी हिजो उनीहरूले माओवादीलाई एउटा ठुलो पार्टीको रूपमा उभ्याए, शक्तिको रूपमा उनीहरूले माओवादीलाई उभ्याए, जसरी चौथो पार्टीको रूपमा उनीहरूले रवि लामिछानेलाई ल्याए, यस किसिमले ल्याउने एक्सर्साइज अन्तर्गत कुलमान घिसिङ, जनार्दन शर्मा, नारायणकाजी श्रेष्ठ सहितको एक्सर्साइज भएको छ र अहिलेको यो अवार्ड मार्फत जो प्रपगण्डा गरियो यो पनि यो जोड र कोणबाट गरिएको छ। त्यसकारण प्रचण्ड झस्किएका छन् र त्यसले मैले पहिले भनेको छु नि, यो सबै पार्टीहरूको विघटन र पुनर्गठनको प्रक्रिया सुरु भएको छ, किनभने यहाँ पश्चिमाहरूको संरचना माइक्रो म्यानेजमेन्ट तहसम्म छ। त्यसले उनीहरू पनि अन्तिम एक्सर्साइज गर्छन् होइन, किनभने राजतन्त्रको ब्यानरमा पश्चिमाहरू केन्द्रीकृत हुन नसकेपछि अब उनीहरू यता लागे। यो प्रष्ट रूपमा विद्या भण्डारीको चीन भ्रमणपछि रोकिएको है, किनभने एजेन्डा त उनीहरूले त्यही ल्याए, 62-63मा राजाले स्वीकार गरेको एजेन्डा ल्याए र यो एक्सर्साइजले प्रचण्डलाई यति बेला झस्काएको छ र यो फेरि सबैलाई झस्काउने खालको छ यो, किनभने एमाले भित्र रहेको पनि ठुलो पङ्क्ति छ सेना र प्रहरीको इन्टेलिजेन्ससँग जोडिएको, जो अहिले विद्या भण्डारीको विरुद्ध, विद्या भण्डारीसँग पनि पश्चिमा सफ्ट पश्चिमा छ, जस्तो युरोपियनहरू पनि छन् त्यहाँ, अब त्यो किसिमको छ। तर जो हार्डकोर वेस्टर्न हो, जो क्रिमिनल वेस्टर्न भनौँ, त्यो वेस्टर्न भनेको ओलीसँग छ, जो डिप स्टेट छ, जो एकदम जस्तो विद्या भण्डारीलाई सदस्यतै के भन्दा खारेज गर्नुपर्छ अथवा विधान अधिवेशनमा के भन्दा प्रतिनिधि नै राख्नु हुँदैन भन्ने खाल जुन यस खालका आएका छन्, त्यो हार्डकोर वेस्टर्नहरूको अभिव्यक्ति। यो किसिमले नयाँ ध्रुवीकरणको अगाडि जाँदैछ। त्यसले हामीले आम जनतामा यो कसरी ल्याइँदैछ त यस्ता सेलिब्रिटीहरूलाई, यो कुरालाई हामीले भण्डाफोर गरेर जनता सामु हामीसँग लैजानुभन्दा अरू चाहिँ तपाईँ हामीसँग चाहिँ के भन्दा विकल्प छैन। र यो जोड र कोणबाट कुलमान घिसिङको राजनीतिक प्रवेशलाई आम नेपालीले बुझ्न जरुरी छ। माओवादीभित्रका पङ्क्तिले पनि यो जोड र कोणबाट बुझ्न जरुरी छ। यो के भन्दा अमेरिकी कोणबाट आउँदैछ, तपाईँहरू जो अमेरिकी साम्राज्यवाद भनिराख्नुहुन्छ त्यही कोणबाट आउँदैछ। यो पहिचानवादी भन्नेहरूले पनि के भन्दा बुझ्न जरुरी छ। हुन त तपाईँहरूलाई स्कुलिङ त के भन्दा अब अमेरिकी साम्राज्यवाद विरोधी भनेर पढाए यिनीहरूले, त्यही कोणबाट आउँदैछ होइन। जसरी माओवादी कुनै क्रान्ति थिएन, त्यो माओवादको ब्यानरबाट उनीहरू आए कुनै समय, त्यही किसिमले आउँदैछन् कुलमान घिसिङको ब्यानरमा। र यसको नसो राप्रपासँग पनि जोडिएको छ, राप्रपाको नसो आइडियोसँग जोडिएको छ। यो बुझिराख्नुहोस् है, यो एउटै हो। यो राजतन्त्र गणतन्त्र यो आदि इत्यादि यो बेकारको कुरा हो होइन। यो पावर सेन्टर बिचको वार हो होइन। अब राजेन्द्र लिङ्गदेन के को राजतन्त्रवादी हो भने गएर प्रचण्डको सरकारमा चाहिँ क्याबिनेट उप प्रधानमन्त्री खाएको छ। कमल थापा के को राजतन्त्रवादी हो भने यो संविधानमा चाहिँ हस्ताक्षर गरेर उत्कृष्ट संविधान भनेर हिँडेको छ होइन। प्यारजङ थापा के को राजतन्त्रवादी, प्रज्वल शमशेर जबरा के को राजतन्त्रवादी, ज्ञानेन्द्र साई के को राजतन्त्रवादी होइन। योभन्दा अगाडिका सबै उसका अभिव्यक्तिहरू हेर्नुहोस्। यो त के हो भन्दा एउटा मिसनमा ल्याइएको र त्यो मिसन अनुसार त्यो शक्ति केन्द्रले वैकल्पिक मिसनमा जोड दिँदाखेरि उनीहरू त्यहाँ जान सक्छ। त्यस्तो यो नसो कुलमान घिसिङको नसो यता बुद्धिमान तामाङ मार्फत राप्रपासँग छ भने यता जनार्दन शर्मा नारायणकाजी श्रेष्ठ मार्फत माओवादी पङ्क्तिसँग छ र उनलाई उनको ब्यानरमा अब अहिलेका स्वतन्त्र भन्नेहरू पनि सबैलाई एक ठाउँमा ल्याउने र जेलेन्स्कीको जस्तो एउटा निर्णायक पार्टी बनाउने यो एक्सर्साइज चलिरहेको छ र चलिरहेको छ। यसदेखि आम नेपालीहरू सचेत हुन जरुरी छ। धन्यवाद।